नमस्ते साथीहरू, म सोनु कुमार गुप्ता। तपाईँ हेर्दै हुनुहुन्छ dragon fruit farm Pokhara YouTube channel. आज फेरि मेरो धेरै दुःखले र धेरै परिश्रमले फेरि मेरो कौसीमा एकदम राम्रो र नयाँ नयाँ भेराइटी लिएर आइसकेको छु। 10वटा नयाँ नयाँ भेराइटी। ल हेर्नुहोस्, यसरी प्याकिङमा आउँछ। ल अब अनबक्सिङ गरौँ। मैले अनबक्सिङ गरेको छैन, भर्खरै आएको हो यो। ल 10-12 दिन लगाएर भर्खरै आएको हो। अब कुन यसमा फङ्गस लाग्छ, कुन ठिक छ अहिले हेर्न बाँकी छ। ल सुरु गरौँ है त। है यो धेरै टाढाबाट आएको हो। ल हेर्नुहोस्, 10वटा मसँग चाहिँ यो गरेर 180वटा। अब चाहिँ मेरो कौसीमा 180वटा भेराइटी भइसकेको छ। ल हेर्नुहोस्, एकदम प्याकिङ चाहिँ एकदम राम्रो गरेर पठाउनुहुन्छ उहाँले। अब चाहिँ एकदम खुसखबरी छ मेरो कौसीमा चाहिँ 180वटा, 180वटा ड्रागन फ्रुट भेराइटी भइसकेको छ है। ल हेर्नुहोस्, बाहिरबाट यसरी एकदम राम्ररी प्याकिङ आउँछ। कुन कुन छ ल हेरौँ है। अब ल हेर्नुहोस्, यो चाहिँ फङ्गस लगाएको होइन, यो चाहिँ फङ्गस लगाएको भेराइटी होइन। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ गोल्डेन भेरिगेटेड है। यो भेराइटीको नाम गोल्डन भेरिगेटेड हो है। ल हेर्नुहोस्, अर्को रहेको यसमा चाहिँ दुई चारवटा थप पनि मलाई पठाइदिनु भएको छ उहाँले भनेर। तपाईँको लागि मैले धेरै उहाँबाट बेर्ना किन्छु, त्यही भएर थप पनि पठाइदिनु भन्नुभएको छ। यहाँ चाहिँ अलिअलि यो फङ्गस होइन, यो चाहिँ काटेको भरले यो कटिङले चाहिँ यसमा अलिकति डाम परेको छ। यो चाहिँ रेड क्रिस्टल। ल हेर्नुहोस्, रेड क्रिस्टल। दुई चारवटा थप भेराइटी पनि पठाइदिनु भएको छ, हेर्नु छ मलाई। ल हेर्नुहोस्, हाँगा हेर्दा एकदम फरक, एकदम म्याच्योर हाँगा छ। DA1 variety. अब यो हेर्नु छ चाइना रेड। ल हेर्नुहोस्, एकदम राम्रो मेच्योर प्लान्ट रहेको छ र हाँगा पनि एकदम ठुलो ठुलो रहेको छ। 8 इन्ची 10 इन्चीको हाँगा रहेको छ। ल हेर्नुहोस्, यो चाहिँ सोफिया रेड। अब आउने दिनमा यसो फ्रुटिङ र फ्लावरिङ कस्तो हुन्छ त्यो पनि म देखाउने छु तपाईँलाई, तर अलिकति टाइम लाग्छ। यो चाहिँ सोफिया रेड है। ल हेर्नुहोस्, एकदम गह्रुङ्गो छ। यो चाहिँ ब्राउनी होइन ब्राउनी भेराइटी रहेको छ यो। यो चाहिँ अलिकति फङ्गस लाग्यो जस्तो लाग्यो, त्यही भएर म कटिङ गरिदिनेछु। ल हेर्नुहोस्, फङ्गस त नरहेछ। ल हेर्नुहोस्, यसरी तपाईँले चाहिँ आएको बेलामा, टाढाबाट आएको बेलामा फङ्गस लिएर आउन सकेको हुन्छ, त्यही भएर चाहिँ यस्तो कटिङ गरिदिनु भयो भने तपाईँको चाहिँ अरू प्लान्टहरू पनि जोगिन्छ है। ल हेर्नुहोस्, यो चाहिँ ब्रुनी होइन, यो ब्राउनी भन्ने भेराइटी। यसरी कटिङ गरेर फङ्गिसाइड लगाइदिनु होला। यो चाहिँ ब्राउनी रेड भन्ने भेराइटी हो। ब्राउन कलरको हुन्छ भन्ने सुनेछु मैले, त्यही भएर मैले अर्डर गरेको हो। ल एकदम यो पातलो रहेको छ। अब हेरौँ यो कुन भेराइटी हो। यो चाहिँ एमाजोन भेराइटी रहेको छ। एकदम पातलो रहेछ, काँडा नि एकदम फरक रहेको छ। यो एमाजोन भेराइटी। हेर्नु, एकदम म्याच्योर हाँगा रहेको छ। यो डिप रेड, योसँग मसँग यो पहिला पनि थियो, तर उहाँले आफ्नो तर्फबाट यो भेराइटी हालिदिनु भएको छ। यो चाहिँ डिप रेड है। ल हेर्नुहोस्, मैले भनेकै थिएँ आफ्नो तर्फबाट धेरै भेराइटी हालिदिनु भन्नुभएको थियो, उहाँले हालिदिनु भएको छ। मिबाओ, यो चाहिँ आफ्नो तर्फबाट। मिबाओ भनेको एकदम ठुलो ठुलो फ्रुटिङ हुने हो। मिबाओ भनेको एकदम चलेको। ल हेर्नुहोस्, मिबाओ 4-5वटै हालिदिने भनेको थिएँ मैले। यहाँ चाहिँ एउटा सरलाई पनि दिनु छ मलाई, उहाँको लागि पनि हालिदिने भन्नुभएको थियो, उतैबाट हालिदिने भने। ल हेर्नुहोस्, Chinese golden diamond यो भेराइटी रहेको छ। अर्को चाहिँ यो चाहिँ रहेको छ मिबाओ। ल हेर्नुहोस्, एकदम मेच्योर हाँगा रहेको छ। LD5 hybrid, LD5 hybrid. उहाँले चाहिँ आफ्नो तर्फबाट यो भेराइटीहरू थपिदिनु भएको। यो भेराइटीहरू पहिलादेखि नै छ मसँग, यो मिबाओ र S14। ल हेर्नुहोस्, LD5 hybrid, यो दुइटै मिबाओ र LD5 hybrid भनेको एकदम ठुलो ठुलो प्लान्ट हो। ल हेर्नुहोस्, मिबाओ मिबाओ ठन्न थपिदिनु भएको छ। मैले दुई तिनवटा थपिदिनु होला भनेको, उहाँले चाहिँ मैले जहिले पनि वहीँबाट ल्याउने भएर। ल हेर्नुहोस्, S14, ल हेर्नुहोस् ताइवान स्विट, यसको काँडा एकदम फरक रहेको छ। ल हेर्नुहोस्, यो पनि नयाँ भेराइटी रहेको छ। यसको काँडा पनि एकदम फरक छ। यो चाहिँ ताइवान स्विट है, ताइवान स्विट। यो चाहिँ ताइवान गोल्डेन मिन डिल लेखेको छ। अब अलिकति भेराइटीहरू यति धेरै छ कि पढ्न पनि गाह्रो छ। ल हेर्नुहोस्, यो पनि नयाँ भेराइटी हो, मिबाओ मिबाओ। ल यो पनि मिबाओ। उहाँले आफ्नो तर्फबाट 10-15वटा हाँगा मसँग भएको भएको र राम्रो एकदम भेराइटी थपिदिनु भएको छ। ल अहिले आएको 1 2 3 4 5 6 7 8 9 10 11वटा नयाँ 11वटा भेराइटी आएको छ। अब तपाईँलाई चाहिँ मेरो कौसीको टुर पनि, सानो टुर पनि गराउने छु, कुन कुन मेरो कौसीमा फ्रुटिङ भएको छ। ल आउनुहोस् यता। ल हेर्नुहोस्, यिनीहरू सबै सी भेराइटी हो। बर्ड पनि आउने क्रममा छ एकदम धेरै, फुलहरू पनि एकदम धेरै आउने क्रममा छ र फ्रुट पनि धेरै सेट भएको छ। भिडियोमा हेर्दा थोरै देखिन सक्छ तर एकदम धेरै फ्रुट सेट भएको छ। ल एकचोटिमा मैले यो पालि 120देखि 130वटा फ्रुट टिप्ने छु कौसीमै, सी भेराइटी र भियतनाम वाइटको भेराइटी। ल हेर्नुहोस्, यता फ्रुट सेट भएको देखाइदिन्छु म। ल आउनुहोस् यता, यो चाहिँ ब्ल्याक ड्रागन। ल हेर्नुहोस्, यसको हाँगा नि फरक हुन्छ। यो ब्ल्याक ड्रागन फ्रुट सेट भइसकेको छ। यो चाहिँ ह्यान्ड पोलिनेसन हो। अब अरू चाहिँ पोलोरा। ल हेर्नुहोस्, ड्रागन फ्रुटको राजा भन्ने पोलोरा, यो पनि धेरै फुलेको छ। त्यहाँ भित्रभित्र धेरै भेराइटीमा मेरो बर्डहरू आइसकेको छ। ल हेर्नुहोस्, इन्डोनेसियन रोयल रेड, यो चाहिँ INDR, यो चाहिँ रोयल रेडको फ्रुट पनि सेट भइसकेको छ। यो चाहिँ थिकिङ। ल हेर्नुहोस्, आज थिकिङको नि बर्डहरू खुल्ने छ। अनि डेजर्ट किङ, डार्क स्टार, अनि डेलाइट पिङ्क, लेमन ओरेन्ज। ल हेर्नुहोस्, ओरेन्ज कलरको हुन्छ यो फ्रुट, एकदम ठुलो हुन्छ। ल तपाईँको 700-800 ग्राम लेमन ओरेन्ज। ल हेर्नुहोस्, यहाँ चाहिँ डेलाइटको फुलहरू हेर्नुहोस्, एकदम फुलहरू एकदम धेरै आएको छ। अनि यहाँ डेलाइटको फ्रुट सेट पनि भइरहेको छ। ल हेर्नुहोस्, फ्रुट पनि सेट भइरहेको छ। यो चाहिँ क्विन अफ the night. अनि यो हेर्नुहोस्, कोलम्बियन येल्लोको हरेक हाँगामा एउटा एउटा, अब एक दुई दिनमा यो फुलहरू खुल्नेछ। यो एएक्स पनि एकदम पाके पनि बाहिर हरियो र भित्र पिङ्क हुन्छ, एकदम राम्रो भेराइटी हो एएक्स। ल हेर्नुहोस्, यहाँ ग्रिन स्किन रेड फ्ल्यासको पनि फुलहरू एकदम आउने क्रममा छन्। अनि यो चाहिँ एकदम राम्रो ट्रिसिया। ल हेर्नुहोस्, फुल पनि बर्ड पनि आइरह, फ्रुट पनि सेट भइरहेछ। ल हेर्नुहोस्, ट्रिसिया हेर्दा काँडा पनि एकदम फरक हुन्छ। यो चाहिँ ट्रिसिया भन्ने भेराइटी। यो चाहिँ पाइनएप्पल टेस्ट भएको ब्रुनी भन्ने। आज मैले नयाँ भेराइटी लिएर आएँ ब्राउनी। यो चाहिँ ब्रुनी भन्ने भेराइटी हो, पाइनएप्पल टेस्ट हुन्छ। हेर्नुहोस्, एउटामा एकदम धेरै धेरै फ्रुटहरू सेट भइरहेको छ, एकदम धेरै आउने हो। यो पनि क्रिस्टल ग्रिन। ल हेर्नुहोस्, हेर्दै फरकै हुन्छ, फ्रुटै एकदम फरक हुन्छ। ल हेर्नुहोस्, यसको फ्रुटको डिजाइन एकदम फरक हुन्छ। यो सुगर ड्रागन भयो। अब सुगर ड्रागनले अब थाहा पाइहाल्नु मलाई एकदम टेस्ट एकदम राम्रो हुन्छ। ल हेर्नुहोस्, आज पोलोरा फुल्ने क्रममा एकदम धेरै फुल्ने छ। यिनीहरू स्टार बर्ड्स भन्ने भेराइटी। ल हेर्नु, धेरै फ्रुट सेट भएको छ स्टार बर्ड्स भन्ने। ल हेर्नुहोस्, यता पोलोरामा मौरीहरूले सेल्फ पोलिनेसन गर्दैछन्। ल हेर्नुहोस्, मौरीहरूले सेल्फ पोलिनेसन गर्दैछ। अनि अस्ट्रेलियन येल्लोमा ल हेर्नुहोस्, एउटै हाँगामा 6वटा 7वटा बर्ड आएको छ। यो मेरो जुनार। ल हेर्नुहोस्, यसमा पनि असाध्यै फुल एकदम असाध्यै आएको छ फुलहरू र अनि फल पनि एकदम धेरै लागेको छ। आउने दिनमा यसको फल कस्तो हुन्छ त्यो देखाउनु छु तपाईँलाई। यो मेरो सबै नयाँ भेराइटीहरू देखाइदिनुहोस् यता, यिनीहरू सबै मेरो नयाँ भेराइटीहरू। अरू तपाईँलाई थप जानकारीको लागि मलाई सम्झिनु होला, याद गर्नु होला। केही नबुझेमा चाहिँ ड्रागन फ्रुटको बारेमा मलाई सोध्नु होला र मैले जानेको कुराहरू तपाईँलाई बुझाउनेछु। हस् त, नमस्ते।